मेरो नाम चाहिँ गोमा गुरुङ हो।
सेवानामा
र यो मान्छे चाहिँ कहिलेदेखि आयो, लकडाउनभन्दा अगाडि आएको, 6.5 वर्ष ट्याक्कै भयो होइन। ऊ शान्ति सेनाबाट आउँदाखेरि उहाँहरूको सबै उहाँ एयरपोर्टमा उहाँहरू जानुभएको रहेछ है। त्यहाँबाट छक्क्याउँदै ओर्दै गर्दै ओर्दै आएर यहाँसम्म आएको पनि हामीले देख्यौँ, यत्रो झोला बोकेर है। तर को के हो हामीलाई केही थाहा भएन होइन।
कुनै लाउरे विदेशबाट लाउरे आए जस्तै गरी आयो।
हजुर, त्यस्तो गरेर आयो, मजाले आयो ओऱ्यो। अनि यसको फोन चाहिँ गएको गै गर्छ नाइन्जेलसम्म। त्यो आएपछि छपछुप भयो। त्यसको 2-3 दिन पछाडि लुगाहरू धोयो बस्यो, अनि धुन्थ्यो बस्थ्यो, फेरि कोठामा के गर्थ्यो थाहा भएन। अनि फेरि हामीले सोध्नु छैन, ऊ आफै के भन्थ्यो भने मेरो ठुलो मम्मीको दिदी बहिनीको छोरा हो भन्थ्यो क्या, छोरा हो भन्थ्यो। अब त्यसो भनेपछि हामीले केही भन्ने कुरो आएन है। अब यसको चर्कितालाई चाहिँ हामीलाई पुरै थाहा थियो है। अब के गर्थ्यो के गर्थ्यो त थाहा भएन।
तपाईँहरूले पनि सहनै सहनु भएछ।
सको नि अब कुन दिन चाहिँ यो दिन आउँछ उहाँले थाहा पाउनुहुन्छ, उसको छोरा छोरी श्रीमान होला, कुन दिन आउँछ होला मिडिया भनेर हामीले त्यो दिन पर्खिराखेको थियौँ। आज यो भयो। अनि हामीहरू बोल्नु कुरा सबै बोलिसक्यो हामी सबैले होइन। र यो हामीले यो गाउँ छिमेकमा कोहीसँग मिल्दैन र आउँदैन पनि, केही गर्दैन यसले। अब त्यो उसको बुढालाई पनि, त्यो केटालाई पनि, उसको बुढालाई पनि सबै सिकाइवरी यो समाजले केही गर्दैन भनेर जितेर अनि अहिले चाहिँ एकदम उनीहरूको खुवाइ एकदम
भनेपछि तपाईँहरूलाई हेकुलाले नै पेलेको, चेपेकै हो, हेपेकै हो।
पेलिसकिरहेको रहेछ। तर हामी चाहिँ पछि त हटेको थिएनौँ। यो दिन आएपछि हामीहरू समाज बोल्छौँ गर्छौँ भन्ने थियो। अनि यसलाई यसको सबै यसको यो निकालिसकेपछि यसलाई एउटा गाउँबाट हटाउँ, लेटाङबाट पनि हटाएको अरे। त्यही हो मेरो त्यही कुरा, त्यति हो देखेको कुरा।
यो मोरङ कति नम्बर पो हो भन्नु?
7 नम्बर सुन्दर हरेसा 7 बेलगाछी।
7 नम्बर बेलगाछी।
हजुर,
अब भन्नुहोस् तपाईँ हजुर कति वर्ष पुग्नुहुँदैछ?
म 50 ठ्याक्कै अब लाग्यो, 51 लाग्यो।
तपाईँ सँगसँगैको हाराहारीको एउटा चाहिँ आमा
अब उसले उमेर पनि राम्रो बताउँदैन, घरि भदै भन्छ, घरि के भन्छ, तपाईँको उमेरभन्दा घरि ठुलोलाई पनि भाइ भन्छ, सानोलाई दाइ भन्छ।
है?
छोरी मान्छेसँग हेलमेल हुँदैन, यो गाउँको छोरा मान्छेसँग हेलमेल भयो भने खुसी हुन्छ होइन। अब हामीले अब आफ्नो श्रीमानहरूलाई त्यो यस्तो फल्ना छ भनेर त हामीले सूचना त गरिरहन्छौँ नि त होइन।
तिमी भन्यौ त्यो ब्याङ्कमा लगेर पैसा देखाऊ भन्यौ न लास्टमा
हो।
त्यसो गरेपछि त यसको फल्नाको बुढा, ढेसको बुढा, बुढीको गुन्युमा लुकेर बसेको बस्ने यस्तोहरू छ भनेर बोल्दैन, हामीसँग बोल्दैन।
भिडियो बनाएर।
छोरा मान्छेसँग त बोल्छ, छोरी मान्छेसँग बोल्दैन।
यहाँको समाजसँग कतिको घुलमिल छ, उहाँको चालचलन कस्तो छ माताको?
छैन छैन छैन, कोहीसँग छैन।
अनि माताको घरमा अनि के भयो?
छोरी मान्छेलाई त देख्नै मान्दैन त्यसले। छोरा मान्छेलाई देखेपछि मस्किएर हाँस्ने, बोलाउने, आफै बोलाउने, उहाँ ठक्क निस्किने बोल्ने।
ओहो हो हो, त्यस्तो है।
अब बोलेन ओरेन भने अब हामीलाई त्यसको बारे थाहा पाएपछि त हामी त आफ्नो श्रीमानहरूलाई होइन, अब यो हामी यस्तो छ है, सचेतमा बस्नु है, यो यस्तो छ है भनेर जे गर्छ गर्छ होइन भनेर भनेपछि अब श्रीमानहरू अब सबै गाउँघरकोहरूलाई दाजुभाइहरू बोल्दैन नि त, यो त त्यसको आइमीको त्यसको बुढीको लुङ्गीमा पसेछ के गरेछ भन्ने, अनि नबोल्ने, हामीलाई त देख्नै नसक्ने।
सचेत गराउनु पर्यो।
ल यति मात्रै मेरो कुरा, योभन्दा बढी छैन।
बाफ रे बाफ। अनि एउटा कुरा, जस्तो माता भइसकेपछि त माता घरमा तपाईँहरू पनि जानु होला झारफुक गर्न।
कहिले जाँदैन, बोल्दैन। त्यसलाई गाह्रो अप्ठ्यारो पऱ्यो यस्तो भयो भने आफै बोलाउँछ, हामीहरू सुन्छौँ, केही उत्तर दिन्नौँ, थपक्क हिँड्छ। त्यो दिन आउँछ भनेको आयो।
ल अब के गर्नुपर्छ, अब के गर्नुपर्छ यिनीहरूलाई?
त्यसलाई चाहिँ अब त्यसलाई यो उसमा कानुनमा खडा गरेर अब त्यो सबै बन्द गरेर त्यसलाई यहाँबाट पनि हटाउने, उसलाई दिलाउने कुरा सबै दिलाइदिनु पाउनुपर्छ।
उहाँले अधिकार पाउनु पर्यो है।
बिचरा हिजै देख्यौँ नि भयो नि, घाँटी न्याकेर उयो गरेर हानेर उयो गरेर
के छ यी पीडित वास्तवमै पीडित हो नि है तपाईँको नजरमा?
एकदम लास्टै अन्त देख्थ्यौँ। अहिले यही गाउँमा देख्यो बहिनी बहिनी अनि 6.5 वर्ष भयो, 40-50 लाख खाइदिइरहेछ, घर ठडिरहेछ, यो घर उसको नाममा दिलाउनु पर्छ।
काठ जस्तो सुकेर है, यस्तो चाहिँ अवस्था, यस्तो अवस्था। एउटा कुरा भनिदिनुहोस्, एउटा यत्रो 30 वर्षको जवान श्रीमती छोडेर 52 वर्षको आमैसँग कसरी के हुन्छ यो?
तेरिको
के हो कस्तो
है यो आइमी खराबी आइमी हो यो। माता भन्छ, माताको नाममा कलङ्क, त्यस्तो पनि होला, अब थाहा भएन।
के टुनामुनाइ गरेको हो कि हो? कानुनी कुरा त कानुनमा पर्दैन, तर यो एउटा सामाजिक प्रचलन
त्यो चाहिँ त्यस्तै होला, कहिले बौलाउँछ, ठटाउँछ, बाच्छ जुत्छ, मलाई यहाँबाट फुका म जान्छु भन्छ, त्यसलाई कुटेर हुन्छ पिटेर हुन्छ, फेरि तुरुन्तै तान्छ, फेरि पर गएको पनि ल्याउँछ। अब त्यस्तै देख्छौँ। अब घरभित्र के गरेर बस्छ त्यो त देखिनँ, त्यो पनि होला, अब त्यो चाहिँ भन्नु सक्दिनँ, होला र त अब नि।
भनेपछि केही तन्त्र मन्त्र पनि हुनसक्छ यो। ओके, हस् ल, हजुरलाई धन्यवाद, विचार राखिदिनु भयो, प्रश्न कुरा राखिदिनु भयो।
हजुर ल, सबैलाई नमस्कार।
दर्शक पनि हुनसक्छ। अब यो कानुनभन्दा बाहिरको कुरा हो, किनकि कानुनले प्रमाणित गर्न नमिल्ने धामी झाँक्री माता अथवा डाया डङ्केनीको कुराहरू छ, यो कानुनी कुराभन्दा बाहिर हो। तर पनि नेपालको एउटा सामाजिक प्रथा, विश्वास, आस्थाका कुरा हुन्। अब त्यस्तो पनि भयो भने यहाँ गाउँमा हामीले छनकछुनुक हल्ला अथवा श्रीमतीको शङ्का होइन, तपाईँ त्यही भन्नुहुँदैछ होइन?
हजुर
तपाईँलाई तपाईँको श्रीमान माथि केही टुनामुना पनि भयो भन्ने पनि भन्नुहुन्थ्यो नि त है?
हजुर, तुनामुना चाहिँ उसले पुरै मोहनी लगाएरै राखेको जस्तो लाग्छ मलाई चाहिँ। राख्नु नै भएको छ मोहनी लगाएर।
नभए तपाईँ के छ, तपाईँ एउटा 30 वर्षको, उहाँ 52 वर्षको, नभए डबल उमेरकीसँग नभए त त्यसरी बस्न त त्यति जायज देखिँदैन होइन?
हजुर, तुनामुना गरेर मोहनी लगाएर चाहिँ राख्नु भएको छ उहाँले।
हो, अरू दिदीबहिनीहरू हुनुहुन्छ?
कोही? हजुर आइदिनुहोस्। अब बाबु, अब बुवाले त अब हेर्नु भएन भन्ने कुरा अघि पनि आयो होइन, अब बुवालाई के भन्ने?
भन न त्यो ब्याङ्कमा पनि को लगेको।
बुवाले हामीलाई खाने खर्च हेर्ने, स्कुलको फी तिर्दिनु।
शिक्षा दीक्षा दिनु हो। कहिलेकाहीँ बुवाले छोरा भनेर काखमा राखेको याद छ नानीलाई, बाबुलाई?
एकचोटि दसैँमा,
हो, लुगाफाटा नाना होइन, के खान्छौ बाबु भनेर मिठाई चक्लेट बिस्कुट अथवा सोधेको छ?
एकचोटि त्यही पोहोर दसैँमा किनिदिनु भएको थियो लुगा।
वास्तविक बुवाको माया पाउनु हो कि पाउनुहुन्न तपाईँले?
अह
थाहा छैन बुवाको माया कस्तो हुन्छ?
अँ
किन यस्तो गर्यो होला तपाईँको बुवाले? तपाईँलाई के लाग्छ हुन त? तपाईँ सानै हुनुहुन्छ, कति वर्ष पुग्नुहुँदैछ? आमा दिदी आउनु 14 वर्ष पुग्नु।
म 14।
तर पनि तपाईँले फिलिङ त गर्नुहुन्छ नि, फिलिङ त आउँछ नि तपाईँलाई, बुवाको माया पाए हुन्थ्यो भन्ने त लाग्छ नि होइन?
अँ।
एकदम लाग्छ। ल यता आउनु त दिदी। हजुर नमस्ते, अगाडि आइदिनु हजुर, अगाडि आइदिनु।
नमस्ते। हुन्छ।
तपाईँको शुभ नाम?
मेरो चाहिँ सीता राई हो। म चाहिँ यही सुन्दर हरेचा 7 बेलगाछी टोल विकासको सदस्य हुँ।
तपाईँको घरबाट नजिकै पर्दो रहेछ हाम्रो माताजीको घर, सबै कुरो देखिँदो रहेछ।
हजुर हजुर।
तपाईँले चाहिँ के देख्नुभयो अहिलेसम्म र कस्तो हालतमा कुन अवस्थामा देख्नुभयो? तपाईँले देखेको बुझेको कुरा भनिदिनुहोस् न।
मैले चाहिँ कहिलेकाहीँ उनीहरू झगडा गरेको होला सुन्थेँ छतदेखि, माथि किचनमा तानातान गरेको पनि देख्थेँ होइन। तर के भएको म वास्ता गर्दिनँ थिएँ।
ए तानातान गरेको पनि देख्नुभयो? दिदीभाइको नाटकै देख्नुभयो तपाईँले?
अनि त्यहाँदेखि धेरै वर्ष भयो यहाँ बस्नुभएको।
ए
अनि पोहोर चाहिँ अब सबैलाई यो के हो कस्तो हो भन्ने त सबैलाई थियो गाउँको मान्छेहरूलाई, तर ऊ माता भएको कारणले कसैले पनि र ढोका खोलेर नबस्ने क्या, त्यही भएर अर्काको घरभित्र ढोका खोलेर गएर सोध्ने कुरा आएन नि त। त्यही भएर यो अहिलेसम्म भएको रहेको हो।
मातासँग डराउनु भयो क्या तपाईँहरू, बान हान्छ भनेर?
सबैजना अब माता हो, अब के हो कसो हो भन्ने त सबैलाई भइहाल्छ नि।
त्यस्तो लाग्यो जस।
अनि त्यसपछि पोहोर चाहिँ उहाँ दिदीले नै मसँग अलिकति कुरा राख्नुभयो क्या। अनि मैले पनि ठिक्क उसले कुरा राखेको बेला, दिदी यसरी तपाईँ एकल महिला हो, यसरी छोरा मान्छे यत्रो वर्ष भयो नराख्नु, भाइ भन्नुहुन्छ, सबैले राम्रो नजरले हेरेको छैन है यो टोलको मान्छेहरूले, कुरा चाहिँ अगाडि बढाउने भन्दै थियो। तर तपाईँ आफैले यो कुरा निकाल्नुभयो, मैले यो कुरा उयो गरेँ, तपाईँले आफै सचेत हुनु है भनेर भनेको थिएँ। अनि
के भनेर कुरा निकाल्नु भएको थियो उहाँले खास? ठ्याक्कै शब्द नै निकाल्नुहोस् न।
अब परतिरको दिदीसँग कुकुर डुलाउनुहुन्छ कि पल्लो घरको दिदीले चाहिँ बिहान र बेलुका, अनि त्यसमा चाहिँ उनीहरूको झगडा परेको रहेछ क्या, राति राति मेरो घरमा च्याउँछस् भनेर भन्नुभएछ पल्लो घरको दिदीलाई। अनि उनीहरूको चाहिँ झगडा परेछ। झगडा परेपछि चाहिँ म चाहिँ यहाँ माथितिर सुँगुर पाल्छु नि त, उसको यहाँ बेचेको जग्गा चाहिँ यहाँ माथि छ क्या। त्यो जग्गामा जाँदाखेरि चाहिँ म त्यहीँ धेरै अल्मलिन्छु, यहाँ माथि मेरो सुँगुर छ र त्यहाँ भेट्नुभयो। अनि यस्तो यस्तो सीता भनेर भन्नुभयो। अनि ठिक्क त उसले कुरा निकालेपछि मैले चाहिँ कुरा सकिदिएको क्या मेरो लागि चाहिँ। त कसले भन्ने दिदी यो कुरा एकदम राम्रो गरेछ, यो कुरा गाउँभरि भइरहेछ, टोलभरि सबैले उयो गरिराखेको छ, विचार गरिराखेको छ, ठिकै भन्नुभएछ तपाईँले भाइ भने यसरी तपाईँ एकल महिला हो, यत्रो वर्ष चाहिँ राख्नु पाउनुहुन्न भनेर भन्दाखेरि के मैले त्यसै राखेको हो र, मेरो भाइको डिभोर्स हुँदैछ, त्यसको सम्पत्ति छैन, झापामा जग्गा छ, त्यसको डिभोर्स हुँदैछ र पो यहाँ बसेको त भनेर भन्नुभयो। अनि मैले भने डिभोर्स हुँदैछ भने भाइको छोराछोरी होला नि त, छोराछोरी पनि ल्याउनु नि त, त्यसो भए अनि पो मान्छेले देख्छन् त भन्दाखेरि मेरो आमा बोलाउँछु, मेरो भाइहरू बोलाउँछु भन्नुभयो। तपाईँको आमा र तपाईँको भाइहरू त आइहाल्छ, तर तपाईँको बुहारीको मान्छेहरू आउनु पर्यो नि त भनेर भन्ने। अनि अलि एकछिन बोल्यौँ बोल्यौँ, अनि ऊ ठुस्स रिसिएर जानुभयो। त्यहाँदेखि हाम्रो बोलचालै भएको थिएन, बोलचाल भएको थिएन।
बोलचालै बन्द भयो।
अनि यहाँ कमला दिदीलाई चाहिँ सुनाउनु भएछ, सीताले मलाई त्यसको छोराछोरी बोलाउनु, बुहारी बोलाउनु भनेर भनी भनेर भन्नुभएछ यहाँ कमला दिदीलाई। अनि मसँग त बोलचाल थिएन। त्यही अब हिजो एकैचोटि यो बहिनीहरू आएछ, अनि सबैजनाले दिदी आउनु न यहाँ यस्तो उस्तो भनेर भन्यो। अनि हामी पनि पछाएर गयौँ।
ल हिजो जुन तपाईँले देख्नुभयो प्रत्यक्ष, के के भयो त्यहाँ खास तपाईँले देखेको भनिदिनुहोस् न घटना।
हजुर, मैले देख्दा चाहिँ सासु बुहारीले हात लगाइराखेको थियो, उसलाई जगटाइराखेको थियो। अनि झुमाले र मैले चाहिँ छुट्यायौँ। अनि छुटाउनु झन्डै सकिनौँ क्या, झुमा यहाँ पक्रेको रहेछ केस भनेर भने क्या मैले। यस्तो हेर्दा माता झुन्डिराखेको थियो यो केसमा, झुमा यहाँ पक्रिराखेको रहेछ केस, तान न भनेर भने। अनि त्यसपछि म त अत्तालिएर बाहिर निक्लेर तपाईँहरूलाई कल गरेँ, हाम्रो टोल विकासको अध्यक्षहरूलाई कल गरिने, झुमाले भित्र यताउति छुट्याइन, खुकुरीहरू झुमाले गर्यो।
खुकुरी प्रहार भएको देख्नुभयो?
अनि मैले चाहिँ तपाईँहरूलाई कल गर्दाखेरि अनि टोल विकासको अध्यक्षहरूलाई बोलाउँदाखेरि भित्र त्यस्तो भएको रहेछ क्या। मैले चाहिँ बाहिर निक्लेर अरूलाई गुहार मागेँ, अब छिटो आउनु, हजुर छिटो आउनु तपाईँहरू पनि भने। अनि त्यसपछि टोल विकासको अध्यक्षहरूलाई पनि बोलाएँ, त्यतिखेर भित्र त्यस्तो भएको रहेछ।
अनि तपाईँहरूलाई त्यति भएको देखेर चाहिँ तपाईँहरूलाई कल गरेपछि फेरि म भित्र जाँदै गर्दा ठ्याक्क माताको सुन झरेको रहेछ क्या। यस्तो भित्र पस्ने बेला ढोकामा हेरेँ सुन, अनि यस्तो हेरेँ सुनै जस्तो लाग्यो। अनि टिपुङ कि नटिपुङ भएँ। अनि फेरि यो टिपेन भने त अहिले मान्छे धेरै हुन्छ, फेरि कसले लग्यो भने यो बहिनीलाई अप्ठ्यारो पर्छ होला भनेर अनि मैले टिपेँ। अनि टिपेर यस्तो हेरेँ सुनै जस्तो लाग्यो। अनि मैले त्यो दिदीलाई फेरि तानेर, दिदी यो तपाईँको सुन थपक्क राख्नु है राख्नु भनेर त्यो दिदीलाई दिएँ कि। अनि त्यसपछि अरू अरू आइपुग्नु भयो। अनि त्यसपछि फेरि भुतला भुतल फेरि भयो। अनि हाम्रो टोल विकासको अध्यक्षले पनि छुट्याइहिँड्नु भयो। अनि उहाँहरू पनि लागेकै हो, सासू बुहारी नै कडै हो।
है
अब मैले देख्दाखेरि चाहिँ बुहारी पनि हामीले नकराएको, ऊ पनि आगै हो मान्छे चाहिँ।
बुहारीले त्यो सासूले यदि गलत काम गर्दैछ भने त सासूलाई सम्झाउनु पर्ने होइन र बुहारीले कर्तव्य
होइन, मैले चाहिँ के भने भने बुहारी नानी तिमी भर्खर आएको छौ, तिमी अस्ति आएको बुहारी हौ, तिमीलाई केही थाहा छैन, सासू र उसको बिचमा उनीहरूलाई बोल्नु दिनु, तिमीले हात नलाउनु भनेको, तपाईँहरू यहाँ को आउने किन आउनुभएको हाम्रो घरमा भनेर भन्नुभयो क्या। अनि तिमी धेरै नबोल, यस्तो बोलेर हुँदैन भनेर मैले पनि कराएँ।
लडाइँ पर्दाखेरि कसले छुट्याउँछ? छरछिमेकले छुट्याउँछ नि त होइन?
हो त। अनि उसले होइन त्यो बुहारीहरू त्यस्तो बुझ्ने खालकै हुनुहुन्न।
के छ? तपाईँले हिजो देखेको जुन एउटा घटनाक्रमलाई हेर्दाखेरि यदि यी नानी अथवा जो हाम्रो उमा बहिनी हुनुहुन्छ पीडित, उहाँ एक्लै दोक्लै गएको भए केसम्म हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई?
एक्लै गएको भए त यो बहिनी त बाँच्थेन होला जस्तै लाग्यो मलाई त। अब
उहाँले भन्नु मलाई मार्ने प्लानै बनाएर खुकुरी लिएर कुटो लिएर होइन फलामको हतियार धारिलो हतियार लिएर राखेको रहेछ, त्यसले गर्दाखेरि म चाहिँ मलाई मार्थ्यो भन्ने पनि उहाँले खतरा महसुस गर्नुभएछ।
अब हामीले देख्दा पनि त्यस्तै भन्यो। अब कुटे पनि छ, खुकुरी पनि छ, म यता नि ल्याउ झुमा यता भनेर नि मैले पक्रेँ। अब उसले खोसेको होला नि, खोइ यता ल्याउ म बोक्छु भनेर नि कुटेर खुकुरी त मैले बोकेँ नि। यदि त्यो छुटाउने मान्छे नभएको भए त फेरि यो बाबुले गर्दन थापिदिएछ। अनि यो बहिनी चाहिँ मेरो छोरा काट्यो काट्यो भन्छ, मेरो मम्मीलाई नमार्नु बरु मलाई मार्नु भनेर फेरि यो बाबुले यताउति रातै थियो है छर्नु चाहिँ, मैले पनि बाहिर देखेँ रातै थियो। अनि त्यहाँदेखि जे भयो हामी थिएनौँ भने छरछिमेकी थिएन भने यो बहिनी र यो बाबु त बाँच्थ्यो बाँच्दैन थियो, थाहै बाँच्थेन होला।
होइन त्यो हेऱ्यौँ, हामीले पनि रेकर्ड गरेका छौँ।
आधा पिल्चो चाहिँ बनाउँथ्यो, बाँचे पनि यिनीहरू निकै
अनि जस मरणसन्ने अवस्थामा हुन्थ्यो त्यो एकदम डरलाग्दो।
हुन्थ्यो।
हेर्नुहोस्, एकदम भयङ्कर ठुलो अपराध होइन यहाँ भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ कि यो समाजमा साँच्चै यो विकृति विचलन हो। तपाईँले त धेरै पटक देख्नुभयो आँखैले, अब चाहिँ नि दिदीभाइको अश्लील हरकत देख्नुभयो नि त, अश्लील हरकत देख्नुभयो।
झगडा गरेको चाहिँ सुन्थेँ माथि छतदेखि।
दिदीभाइ झगडा गर्नुपर्ने कारण के छ होइन? त्यो सबै कुरा तपाईँले त राम्रैसँग तपाईँले देख्नुभयो
हो हजुर,
अब दिदी भाइ हो भने त यत्रो 6-6 वर्षसम्म होइन, त्यो तिमी बुहारी भएको ठाउँमा म जान्छु, बुहारीलाई पनि सम्झाउँछु, मेरो घर बिग्रिन लाग्यो, भत्किन लाग्यो, मेरो एउटा बाबु छ भनेर त त्यो दिदी मेरो आफ्नै पर्थ्यो भने त त्यो दिदीले पनि त सम्झाउन सक्नुहुन्थ्यो होला नि त।
गतिविधि। तपाईँको मनमा
मेरो घर गएर यत्रो 6-6 वर्षसम्म बस्दा
हो सम्झाएन, ठिक छ, त्यही सम्झाउन नसकेर नै अहिले यस्तो भयो।
त्यो एउटा धर्म पनि गरेछ। मेरो पनि बुवा मम्मीले धर्म गर्नुहुन्छ होइन, एउटा धर्म गरेर बसेको साँच्चै माता बनेर बसेको भने त त्यति के अरे 2.5 घन्टाको बाटो थियो यहाँबाट होइन, यहाँ गच्छाबाट जानलाई गएर मेरो घरमा एक रात बसेर मलाई सम्झाउन सक्थ्यो होला नि त, बुहारी के हो कसो हो भनेर होइन।
अब भनेपछि त्यस्तो केही भएन, त्यस्तो केही भएन।
त्यस्तो केही भएन।
ल म दिदीसँग कुरा सकिहाल्छु। तपाईँको मनमा चाहिँ एउटा तपाईँ एउटा समाजमा रहनुहुन्छ, एउटा तपाईँ सचेत एउटा महिला भएको हैसियतले नाताले तपाईँको मनमा चाहिँ के बितिरहेको थियो?
मलाई त यस्तो त ट्याक्कै मन नपर्ने। अनि हाम्रो टोल विकासको अध्यक्षलाई पनि भने, अनि दाजु के गर्नु हौ, यो चाहिँ मलाई चाहिँ ट्याक्कै मन परेको छैन। उहाँहरूले अब प्रमाण छैन बहिनी भनेर भन्नुहुन्थ्यो। मैले त लगभग सबैजनालाई नै के गरी खेद्नु कसरी खेद्नु, यो चाहिँ भएन है, हद्दै भएन भनेर त पहिलेदेखि नै भनिराखेको हुन्थेँ क्या। अनि अब अस्ति ठ्याक्क चौकीमा गयो, कागज सागज गरियो, अब आउँदैन होला भनेर भनेको, कस्तो मजाले फेरि आएर हिँडिराखेको के, हामी त छक्क परेको।
चाहिँ तपाईँहरूलाई टेरो पुछर लागेन?
कहाँ टेर्नु, हामीलाई त कति नै सनना गर्न गरेन नि, उनीहरूभन्दा अरू कोही छैन भन्ने जस्तो भयो क्या उनीहरूको लागि चाहिँ। हामीलाई त केही पनि उनीहरूले त केही जिम्मा
के भयो, समाजमा बसिसकेपछि समाजको सरसल्लाह एउटा नियम कानुन अनुशासन हुन्छ, त्यो पालना गर्नु पर्दैन?
अनुशासन र समाज भनेको त के हो उनीहरूलाई त त्यो त थाहै छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अब के तपाईँहरू एउटा टोल विकासको सबै यो तपाईँहरू वाक्का दिक्का भइसक्नु भएको रहेछ, अब तपाईँहरू के निष्कर्षमा पुग्नु भएको छ?
अब अरू महिला दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो उसको बुढा त उसले लगेरै जानुपर्छ होइन, लगेर जान्छ नि। तर यो हाम्रो माता दिदी पनि यहाँ नबसिदिए उसको अब होइन अन्तै गएर बसे राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने फेरि अर्को मान्छे पनि ल्याउला नि त उसले।
यतिसम्म तपाईँहरूलाई इरिटेट भइसकेको छ, यतिसम्म वाक्का ब्याक्का दिक्का होइन एकदम फोहोर महसुस भइसकेको छ है।
हामीलाई त मलाई चाहिँ धेरै नै, अरूलाई चाहिँ कस्तो लागेको छ है भन्नु है दिदीबहिनीहरू, मलाई चाहिँ त्यस्तै लागेको छ। अब हाइहेल्लो पनि कोहीसँग छैन, मान्छेले च्याप्पा भित्र बस्यो, ढोका थुन्यो बस्यो। अनि त्यहाँदेखि अब हाइहेल्लो भयो भने त को हो के हो सबै थाहा हुन्थ्यो नि त होइन। अब भित्र थुनेर बसेपछि कुन दिन त्यहाँ आफै भित्र मऱ्यो भने पनि कसले जिम्मा लिने? बरु यो दिदी चाहिँ उसको जग्गा कि छोरा बुहारीलाई घर छोडिदिएर कि जग्गा बेचेर अन्तै सरेर गए राम्रो हुन्थ्यो क्या।
अधिकार पाउनुपर्छ। अब यिनले अधिकार पाउनुपर्छ कि पर्दैन तपाईँको हिसाबमा?
उसले अधिकार त किन नपाउनु? अब म भए त यो घरै रोका गरिदिन्थेँ, सिधा सिधी कुरा। पक्का पक्की उसले 18 लाख रुपियाँ लिएको हो भने र शान्ति सेनाबाट लिएको पैसा 22 लाख हो भने सत्य राम राम होला, उसले चाहिँ पाउनुपर्छ है, यदि हो भने होइन।
मान्छे उसको हेर अनुमान गर्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि उहाँकै श्रीमानको पैसा यो घरमा लगानी भएको छ।
मलाई हामी सबैलाई त्यस्तै त होला नि। माताले चाहिँ खोइ फुकी माग्नै कोही आउँदैन, कहाँबाट ल्याउँछ त? खोइ छोराले कमाएको पनि हामीले चाहिँ देखेको छैन अहिलेसम्म। उसको छोरा छ चाहिँ भन्थ्यो, तर कमाएर पठाउँछ भन्ने थिएन। भर्खर हिजो अस्ति आउँदा मात्रै देखेको, त्यस्तै रहेछ। अब हेरिहाल्नुहुन्छ तपाईँहरूले होइन।